गाह्रो हुन्छ नि त।
खोजेर सोच्नु भएको त्यहाँ।
ल नाना यहाँ चारवटा
कतिवटा बच्यो? एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, सातवटा भयो।
गाईबस्तुले नखाओस् भनेर त हो नि होइन?
ए हजुर, तपाईँको खुट्टामा चाहिँ लाउनु बिरुवा भने यसरी रोप्नु
कता हौ भित्र टुप्पा।
त्यहाँ ठिक हुन्छ होला जस्तो लाग्यो। यो त टाढा बस्ती यसले के हो के अझ समतल जग्गा जस्तो लाग्यो नि।
छैन त, ओह्रालो छ, ओह्रालो।
होइन, यहाँ त राम्रो बस्छ नि त।
नाना, त्यो ढुङ्गा पछाडि नजिक नलगाउनु न।
यो त ठ्याक्कै डाँडै
बार्छ कि।
त्यो व्यक्तिगत जग्गा हो कि जस्तो लाग्यो मलाई कि।
रुखको जस्तो हुँदैन।
त्यो पनि हामीले उखालेर लाने।
किनभने पारेपछि माटो अलिक जाओस् न।
उखालेर लाने भए
त्यसो भए निकालिदिउँ न त है।
सुन्दरता पनि।
ल हेर्नुहोस्, एउटा महेन्द्र पिकअपमा कस्तो जोखिम तरिकाले चाहिँ यात्रा गर्नुहुन्छ उहाँहरू, हाडेको विष्णु पादुकाको मान्छेहरू। एउटै गाडीमा चाहिँ यस्तो तरिकाले चढ्दाखेरि त एक्सिडेन्ट हुने डर पनि हुन्छ नि त। विष्णु पादुकाको बाटैभरि चाहिँ नरिवलको बिरुवा रोप्ने यहाँ अभियान चलिरहेको छ, हजुरहरूले देख्न सक्नुहुन्छ। अहिले भरे म फर्कँदाखेरि बाटो बाटोमा रोपेको देखाउँछु। हातको थरहरू काम्दैछ। गर्मीले आजको घाम त्यस्तै छ, पसिना पसिना भइएको छ। हेर्नुहोस्, यो हाम्रो रोग निस्किएको होइन, यो पसिना होइन सर? यस्तो छ। मान्छेहरू चाहिँ यसरी कुद्दाखेरि चाहिँ पुरा जिम गरेर, एक्सर्साइज गरेर, रनिङ गरेर पसिना निकाल्छ। हामी चाहिँ यो तरिकाले सक्नुहुन्छ हजुरहरूले नरिवलको बिरुवा रोपेर चाहिँ पसिना निकालेको छौँ। ल यसरी चाहिँ बाटो बाटोमा ठाउँ हेर्दै नरिवलको बिरुवा रोप्दै कुद्दैछौँ हामी। हाम्रो नानाहरू टन्नै हुनुहुन्छ गाडीमा, हेर्नु ल।
यहाँ ठाउँ आयो एउटा।
ल यो चाहिँ हाम्रो नानाजीहरू, म गरिदिँदैछु हजुरहरूको भिडियो। ल यहाँ हाम्रो चाहिँ नानाहरूले चाहिँ रोप्दै हुनुहुन्छ। के के नाम तपाईँहरूको भन्नु त नाना?
यो पाँचजनाकै नाम छ यहाँ चाहिँ।
नाम भन्नु न, नाम।
राई, दुर्गा राई, अनि पार्वती राई, सन्तोषी राई, सुनिता,
दुर्गा राई, पार्वती राई, उहाँ हाम्रो सुनिता।
यो त छैन हाम्रो खन्ने।
ल उहाँहरूले रोपेको बिरुवा यो यस्तै हुन्छ। पछि फलेपछि चाहिँ यसो खाने अधिकार हाम्रो पनि छ होइन? जसको पनि हुन्छ, अरूको पनि हुन्छ, तर बेस्ट चाहिँ हाम्रो हुन्छ होइन?
हामी चाहिँ पलाएर आएर पक्रिँदा भइहाल्छ, अरूले चाहिँ
ल यसरी चाहिँ नरिवल रोप्दैछौँ है। नरिवल रोप्ने कार्यक्रम यसरी भइरहेछ हजुरहरू, हजुरहरूले हेर्न सक्नुहुन्छ। धरानको विकास भन्ने चारैतिर भइरहेको छ। गाडी घुमाएर आउने दाइ, हँ? ल गाडी घुमाएर आउनु। केरै केरा, नरिवलै नरिवल, जङ्गलैभरि फलफुलै फलफुल फलाउने दृश्य छ। हाम्रो सर पनि हुनुहुन्छ, भेसार सर हुनुहुन्छ। ल है हजुर, हामी चाहिँ नरिवल बिरुवा रोपेर ओह्रालोमा सरर झर्दै गरेको छौँ है।
यो सबैले युट्युब चलाएर त्यो रेल के के बोली हिँडेको सबै हालिदिँदो रहेछन्। अस्ति मेरो साहबसँग यहाँ तल कुखुराको खन्दै गएको त्यो सबै हाल्नु भएछ फेरि।
हो र, कसले त्यसो गर्यो भन्नु त?
अर्को खै एकजना भाइ थियो।
पारदर्शिता भन्छ नि त अहिलेको।
त्यसरी हाल्नु हुँदैन।
होइन, कतिपय कुराहरू
केही कुरा सेफ्टी
अब
गोपनीयता हुन्छ नि त।
ए अहिले गोपनीयता केही छैन, जहाँ पनि क्यामेरा पुगेको हुन्छ।
ल
क्यामेरा नपुग्ने ठाउँै छैन,
सरर कस्तो शीतल भयो। गोप्यता अरे
केही छैन हौ।
हो, यहाँ त एउटा
नबिराउने नडराउने हो के हामीले त्यस्तो जथाभावी गोप्यता।
हो त नि, गोपनीयतालाई फाड्नलाई आएको नि त अहिले।
हो हो त, गोप्य मिटिङ, त्यस्तो गोप्य मिटिङ भन्ने केही हुँदैन अहिले, सबै लाइभ
पहिला खालि जे पनि गोप्य मिटिङ
हजुर,
हुन्छ, लाइभ।
के गर्ने होइन
पहिरो जाएगा।
यो पहिरो आउँछ।
ल जाउँ तल जाउँ, तल तल छ, तल छ, तल ठाउँ छ तल।
तपाईँले भनेकैमा अघि तपाईँले भनेकैमा हानौँ, अघि तपाईँले भनेकैमा फलाइचाको दुई साइड।
फेरि स्कुटीमा रोकिदिनु मलाई दिदी, गाडीमा जाने गर्नु ल।
ल हामी ओह्रालोमा यस्तो मिठो हावा आइरहेको छ।
ए मलाई दिनु।
सिरिरिरिरिरि।
आज बिहान बिहान त धरान पनि शीतलै छ।
ल यहाँ अलिकति झ्याप्पै स्कुटी लिएर आउनुहोस्, जाऊँ जाऊँ।
स्कुटी
ल हामीले रोपेको यहाँ हेर्नुहोस् छेउछेउमा यसरी देख्नुहुन्छ नि, अहिले अझ तल देख्नुहुन्छ।
सबै पिकअपले ल्याएर
निकै माथि पो हामी त, निकै माथिसम्म रोपिएछ होइन।
फार्म
बङ्गुर फर्म सक्नुहुन्छ हजुर। धरानमा सबै फर्मै फर्म बन्दैछ। ल हेर्नु बिरुवा रोपेको।
यो घरमा लाग्यो
ल सक्नुहुन्छ नि यहाँ देख्नु, डिलैभरि रोडको डिलैभरि छेउैभरि नरिवलै नरिवल फल्ने भयो धरानमा। रोपेको चाहिँ
मङ्कीहरू पुर्खाहरू।
मङ्कीलाई यहाँ चाहिँ राम्रो होटेल छट्ट
यो रिसोर्टलाई पो दामी भयो नरिवलले।
एकदम म्याच गर्ने भयो। रिसोर्ट खुलेको रहेछ यहाँ। सानो
यहाँ रोप्दा हुन्छ।
यहाँ रोपिसकेको छ, रोपिसकेको छ, रोपिसकेको छ।
रोडदेखि निकै ग्याप चाहिन्छ।
छेउ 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 नरिवल।
बाटाहरू राखेर
ल साथीहरू यहाँ काम हुँदै रहेछ, काम राम्रो हुँदैछ यहाँ।
बाबेहरू यहाँ पुगेछ।
ल हेर्नु, ल ल ल है ल।
ए सोलिड नै अन्त चाँडै दामी हुन्छ क्या, हेर्नु त हाल्ने नै चाँडा क्या, हेर्नु सर्लक्क कस्तो दामी हुन्छ।
हो हो हो
ल
सर्लक्कै यसरी चाहिँ पहिरो आएर अवरोध भएको चाहिँ हाम्रो मेयर साहबहरूले सबै पन्साउनु भएको छ।
बुढाहरू यहाँ बुढा रोप्दै भन्छ, बुढा सकेपछि बाइकमा एकपल्ट हुन्छ देखिहाल्नु नि।
नरिवल ठाउँमा चाहिँ मजाले यसरी गाई बस्तुले चाहिँ यसो क्षति पार्छ भनेर खान्छ भनेर छेकेको हुन्छ अहिले।
केटा हो त्यहाँ भयो त अलिक साँग्रो हो यो,
यसरी छेकथुन गरिएको छ। सोलिड भएन त, दामी देखिएको छ यार। यो पछि ठुलो हुँदाखेरि कस्तो राम्रो देखिन्छ होला। ल
कोही कोही चाहिँ अलिक साँग्रो भयो।
तल छ नै अब यहाँ टोलीहरू। ओहो हो हो हो, ल यहाँ हाम्रो प्रसाद सर के हो, आमामा पुरै ट्राफिक पो बनिदिनु भएछ त।
कसले स्पोन्सरसिप गरे
ट्राफिकको इन्सपेक्टर सर हुनुहुन्छ है उहाँ चाहिँ।
हाम्रो कामै सकेको छैन।
जाउँ जाउँ जाउँ, उहाँहरू खाजा खाँदै हुनुहुन्छ। हो हो दिपेश सर, ल कता हौ? ओहो रोड त यसरी पो भत्केको रहेछ त यहाँ त। रोड त लस्स भाँसिएछ है। यो रोप्ने ठाउँ चाहिँ यहाँ माथि भेटाइएन, यहाँ चाहिँ एकदम राम्रो सुटेबल रहेछ।
चौताराको वारी एउटा पारी सोलिड देखिन्छ।
धेरै माथिबाट तलसम्म ठाउँ खोज्दै खोज्दै आएर यहाँ चाहिँ भेटाइयो। राम्रो ठाउँ रहेछ खलैच्याकै छेउमा।
ल तपाईँ यस
कतिवटा बिरुवा जम्मा टोटल?
दुईटा
यहाँ एउटा रोप्थ्यो, एउटा उता।
होइन दुईटा
अब त्यहीँ अलि त्यही बुढी जाले त्यही लाँदा भइहाल्यो नि त्यहीँ।
ल हाम्रो नानाहरूले रोड चलाउँदै हुनुहुन्छ। यता हाम्रो सर हुनुहुन्छ। सरको त नाम के पो भन्नुभयो हजुर?
मेरो एलपी सुब्बा है हजुर।
एलपी सुब्बा। धरान कति हजुर?
मेरो त धरानभन्दा पनि धनकुटा राजा रानीको हुन्छ।
हजुर ए मेरो त गाउँले पो हुनुहुँदो रहेछ।
मेरो अस्थायी बसोबास मात्रै यहाँ हो।
ए, राजारानी कहाँनिर हजुरको?
मेरो 8 नम्बर 24 गाउँपालिका आइतबारे भन्छ।
साह्रै फुर्ती हुनुहुँदो रहेछ तपाईँ पनि। मराक मुरुक कराक टुरुक बनाइहाल्नुहुन्छ अनि।